यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते।
नमस्कार, कार्यक्रम लुम्बिनी दर्पणमा तपाईहरूलाई स्वागत छ। म दीक्षा राई। होटल कासाहीको सहयोगमा लुम्बिनी विकास कोषका लागि हिमालयन टेलिभोइसले तयार पारेको यो कार्यक्रम लुम्बिनी क्षेत्रको समग्र विकास र सर्वसाधारणलाई शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनी र बृहत लुम्बिनी क्षेत्रको बारेमा यथार्थ जानकारी गराउने उद्देश्यमा केन्द्रित छ। कार्यक्रम लुम्बिनी दर्पणमा हामी बुद्धको जीवनसँग सम्बन्धित विभिन्न क्षेत्रको बृहत जानकारी, त्यसको वर्तमान अवस्था, संरक्षणका लागि लुम्बिनी विकास कोषबाट भइरहेका प्रयास, लुम्बिनी गुरु योजना अन्तर्गतका क्रियाकलापहरू र ती क्षेत्रमा हुने बौद्ध गतिविधिका बारेमा जानकारी गराउने गर्दछौँ।
पवित्र शान्ति भूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, दुईवटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट।
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
आजको श्रृङ्खलामा हामी दुई फरक फरक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सार्क सम्मेलनमा भाग लिन नेपाल आउनुभएका श्रीलङ्काका राष्ट्रपति महिन्द्रा राजापाक्सेले गरेको लुम्बिनी भ्रमण र लुम्बिनी परिसरमा आयोजना गरिएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका बारेमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा राख्दैछौँ 18औं सार्क शिखर सम्मेलनमा सहभागी हुन आउनुभएका श्रीलङ्काका राष्ट्रपति महिन्द्रा राजापाक्सेले मङ्सिर 9 गते गर्नुभएको लुम्बिनी भ्रमण सम्बन्धी यो सामग्री।
सार्क सम्मेलनको दिन नजिकिँदै गर्दा शाक्यमुनि सिद्धार्थ गौतमको जन्मथलो लुम्बिनीमा पुग्ने सार्क राष्ट्र प्रमुखहरूको संख्या धेरै हुने अपेक्षा गरिए पनि श्रीलङ्काका राष्ट्रपति मात्रै लुम्बिनी पुग्नु भएको छ। श्रीलङ्काका राष्ट्रपति महिन्द्रा राजापाक्षेले मंगलबार शान्तिका अग्रदूत शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको छ। सार्क सम्मेलनमा सहभागी हुन आउनुभएका राष्ट्रपति राजपाक्ष काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै हेलिकप्टर मार्फत लुम्बिनी जानुभएको हो। राजपाक्षसँगै उहाँका छोराले पनि लुम्बिनी भ्रमण गर्नुभएको छ। राष्ट्रपति राजपाक्ष सहित अन्य मन्त्री, केही विशिष्ट पाहुनाहरू 3वटा हेलिकप्टरमा र अन्य पाहुनाहरू चार्टर गरेको विमान मार्फत लुम्बिनी पुग्नु भएको हो। राजपाक्ष म्युजियम नजिकै बनाइएको हेलिप्याडमा मध्याह्न 12:15 बजे अवतरण गर्नुभएको थियो। त्यहाँ युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा स्याङ्बो शेर्पा, कोषाध्यक्ष ओमप्रसाद अर्याल, सदस्य सचिव अजित मान तामाङ लगायतले राजपाक्षको स्वागत गरेका थिए।
लुम्बिनीमा ओर्लिएसँगै राजपाक्ष मायादेवी विहार पुग्नुभई त्यहाँ पूजाआजा गर्नुभएको थियो। मायादेवी विहारमा राजपाक्षलाई कोषका योजना प्रमुख इमान सिंह मोक्तान, विकास कोषका सदस्य सुवर्णमुनि शाक्य, वरिष्ठ इन्जिनियर सरोज कुमार भट्टराई, बागबानी अधिकृत शब्बीर अहमद खान लगायतकाले स्वागत गर्नुभएको थियो। मायादेवी विहारमा राष्ट्रपति राजापाक्षलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा स्याङ्बो शेर्पाले लुम्बिनीको ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्वबारेमा जानकारी गराउनु भएको थियो। त्यसपछि राष्ट्रपति राजपाक्षले मायादेवी विहारमा विश्व शान्तिको कामना गर्दै पूजा गर्नुभएको थियो। उक्त समयमा श्रीलङ्काका सबैभन्दा ठूला बौद्ध भिक्षु विजेताले बौद्ध पाठ गर्नुभएको थियो। त्यसपछि राजपाक्षले अशोक स्तम्भ परिसरमा दीप प्रज्वलन गर्नुभएको थियो। त्यस लगत्तै मायादेवी परिसरमा रहेको बोधि वृक्षमा आयोजित विशेष कार्यक्रममा राजपाक्षको अभिनन्दन भएको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्माले नागरिक अभिनन्दन पत्र वाचन गरी हस्तान्तरण गर्दै बुद्ध जन्म प्रतीक चिन्ह र थानका उपहार दिनुभएको थियो।
We are honored and privileged to welcome Your Excellency to Lumbini, the sacred birthplace of Lord Buddha and Apostle of Peace. We express our deep appreciation to Your Excellency for your keen personal interest and contribution in the development of Lumbini.
त्यसपछि 4 नम्बर गेट हुँदै बाहिरिनुभएका राजपाक्षले श्रीलङ्का सरकारको सहयोगमा निर्माण भएको सहायक मार्ग र तेलार नदीमाथि बनाइएको पुलको उद्घाटन समेत गर्नुभएको थियो। त्यसपछि नजिकै रहेको श्रीलङ्कन विहारमा धार्मिक कार्यक्रममा राष्ट्रपति राजपाक्ष सरिक हुनुभएको थियो। राष्ट्रपतिले सोही दिन नै लुम्बिनी बौद्ध विश्वविद्यालयको अवलोकन समेत गर्नुभएको थियो।
यसैगरी श्रीलङ्का सरकारको सहयोगमा निर्मित श्रीलङ्कन पिलिग्राम्सको समेत उहाँले सोही दिन उद्घाटन गर्नुभयो। उहाँ करिब 2 घण्टाको बसाएपछि काठमाडौँ फर्किनु भएको थियो।
सार्कमा सहभागी हुन आउने क्रममा त्रिभुवन विमानस्थलबाटै श्रीलङ्काका राष्ट्रपति महेन्द्र राजापाक्सेले आफ्नो टोलीसहित शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्मस्थलमा गरेको भ्रमणले पनि यसप्रतिको उहाँको अथाह आस्था प्रकट गर्दछ। यति मात्र होइन, उहाँले श्रीलङ्कामा केही समयपछि हुन लागेको चुनावपछि लुम्बिनीको विकासका लागि सहयोग वृद्धि गर्ने समेत बताउनु भएको छ।
पवित्र शान्तिभूमिमा अवस्थित लुम्बिनी होटल कासाई
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2 वटा स्वीट रुम पनि,
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था,
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
यसपछि कार्यक्रममा राख्दैछौँ गत कार्तिक 29 गतेबाट शान्तिका अग्रदूत शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व सामु चिनाउन लुम्बिनी परिसरमा आयोजना गरिएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सम्बन्धी एक सामग्री अबको प्रस्तुतिमा।
शान्तिका अग्रदूत शाक्यमुनि सिद्धार्थ गौतमको जन्मस्थल लुम्बिनीलाई विश्वसामु चिनाउन लुम्बिनी परिसरमा आयोजना गरिएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले 23 बुँदे लुम्बिनी घोषणापत्र जारी गरेको छ। एक साता अघि लुम्बिनी स्थित म्यानमार गुम्बा परिसरमा आयोजना गरिएको सम्मेलनले लुम्बिनी लगायत विश्वका पुरातात्विक र आध्यात्मिक महत्त्वका बौद्ध सम्पदाका बारेमा चेतना अभिवृद्धि गर्ने, विभिन्न विधाबीच असमझदारी कम गर्दै लुम्बिनी र आसपासका क्षेत्रको दिगो विकासको लागि एक आपसमा दूरी कम गर्ने लगायतका घोषणापत्र जारी गरेको हो। जारी गरिएको घोषणापत्रमा लुम्बिनीसँग सम्बन्धित पक्षसहित सर्वसाधारण लगायतको सक्रिय सहभागिता, उनीहरूका विचार र कानुनी अधिकारलाई प्रवर्धन गर्ने लगायतका उल्लेख गरिएको छ। नेपालका भिक्षु डाक्टर सुगन्धले लुम्बिनी घोषणापत्र सार्वजनिक गर्दै सम्मेलनका क्रममा छलफल भएका 5 विषयगत विधामा विभिन्न निर्णयहरू भएको जानकारी गराउनु भएको थियो। घोषणापत्रमा सहिष्णुताको परम्परालाई प्रवर्धन गर्दै व्यावसायिकीकरण र बौद्ध भूमिमा अनैतिक धर्म परिवर्तनको खतराबाट बुद्धिस्ट समुदायलाई सुरक्षा दिने निर्णय पनि सम्मेलनले गरेको छ। बृहत लुम्बिनी क्षेत्र र आसपासका क्षेत्रमा जुवा खेल्ने लगायतका अरू मानवीय मूल्य र मान्यतालाई अवमूल्यन गर्ने गतिविधि निषेध गर्न पनि सम्मेलनका सहभागी सहमत भएका छन्। आर्य अष्टाङ्गिक मार्गमा आधारित बौद्ध नैतिक शिक्षा प्रणालीको प्रवर्धन गर्ने घोषणा पनि सम्मेलनले गरेको छ। म्यानमारको सितगु इन्टरनेसनल बुद्धिस्ट एकाडेमीका तर्फबाट अध्यक्ष भिक्षु डाक्टर असिन यानिश्रा, म्यानमारका धार्मिक मामिला सम्बन्धी युनियन मन्त्री उ सोविन लगायतका झण्डै 50 राष्ट्रका प्रतिनिधिले घोषणापत्रमा हस्ताक्षर गर्नुभएको थियो। आयोजकका अनुसार सम्मेलनमा कुल 32 राष्ट्रका 800 प्रतिनिधिले भाग लिएका थिए। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले शान्ति र समृद्धिका लागि नेपालसँग क्षमता र सम्भावना रहेको बताउनुभयो। राष्ट्रपति यादवले अन्तर्राष्ट्रिय समुदायले पनि नेपाललाई नजिकबाट हेरेकाले जनतालाई केन्द्रमा राखेर निकास खोज्नुपर्ने बताउनु भएको थियो। राष्ट्रपति यादवले राष्ट्रिय एकता, अखण्डता र सबै धर्मलाई समान महत्त्वका साथ संविधानमा स्थान दिन पनि आग्रह गर्नुभयो। यादवले विश्वव्यापी शान्ति स्थापनाको लागि बौद्ध दर्शनलाई व्यक्तिगत जीवनमा आत्मसात गर्नुपर्ने बताउनुभयो।
We know Buddhism is not only a thriving religion, it is a great philosophy as well. Buddhist philosophy of feeling for others' sufferings as our own holds the key to develop a sense of compassion, kindness, and brotherhood, leading to individuals' inner peace and peaceful coexistence. This conference, as I have come to learn, will be dealing with both the philosophy and situational aspect of the World Heritage Site that are concerned with the Buddhism, which need to be protected, preserved, and promoted. In view of the widely spreading Buddhist heritage sites around the region, the importance to establish transboundary connectivity of Lumbini with other sites across.
कार्यक्रममा उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले सम्मेलनले लुम्बिनी र बुद्ध धर्मको विकासको लागि महत्त्वपूर्ण निष्कर्ष निकाल्ने विश्वास व्यक्त गर्नुभएको थियो।
The sacred site of Lumbini is not only the glorious heritage of Nepalese, but it is one of the most sacred places of the world. Lumbini is the glory of mankind. I hope the conference will bring closure to all 400 national and international delegates who have common understanding and shared responsibility to spread peace, prosperity, humanity, and universal brotherhood in the world. Furthermore, this event will fascinate the global Buddhist community to visit the birthplace of Lord Buddha. I expect that the conference will come up with substantial outcomes and recommendations for the early development of Lumbini and Buddhism.
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री दीपक चन्द्र मात्याले नेपाल लगायतका विश्वभर बुद्ध शिक्षा फैलाउन सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
This grand program being organized jointly by the Theravada Buddhist Academy Nepal and the Sitagu International Buddhist Academy Myanmar in collaboration with the Nepal government represented by the Ministry of Culture, Tourism and Civil Aviation will spread the message of peace, compassion, loving kindness and wisdom far and wide. Buddha's teaching have become more relevant today than ever. For the world today has become more chaotic because of conflicts arising out of the materialistic desires. Buddha had taught us to pursue spiritual freedom and renounce the materialistic pursuits. Only by following Buddha's teachings we can have peace of mind and peace in the world.
म्यानमारका धार्मिक मामिला सम्बन्धी मन्त्री उ सो उइनले बौद्ध संस्कृति र सम्पदाको संरक्षणको लागि विश्व बौद्ध संघको स्थापना गर्ने प्रस्ताव राख्दै त्यस्तो विश्वव्यापी अभियानमा संलग्न हुन म्यानमार तयार रहेको बताउनुभयो।
This International Buddhist Conference is now being held with the main theme, Preservation, Protection and Promotion of Buddhist Cultural Heritage, in the World Buddhist Summit held in Yangon, Myanmar in December 2004. With the reference to the above theme, 31 leading participants from 25 countries, Myanmar, Indonesia, Laos, Thailand, Singapore, Vietnam, Cambodia, Sri Lanka, India, Nepal, Bangladesh, Australia, Mongolia, Japan, Republic of Korea, Jamaica, Mexico, Czech Republic, the United Kingdom, Romania, the Netherlands, Sweden, Switzerland, Germany, and the United States of America.
उद्घाटन समारोहमा थेरवाद बुद्धिस्ट एकेडेमीका अध्यक्ष तथा सम्मेलनका सह अध्यक्ष भिक्षु डाक्टर ज्ञानपूर्णिक महास्थविर, म्यानमारको सितगु इन्टरनेसनल बुद्धिस्ट एकेडेमीका अध्यक्ष तथा सम्मेलनका सह अध्यक्ष भिक्षु डाक्टर आसिन अनन्सिर, श्रीलङ्काका प्राध्यापक असङ तिलक रत्ने, बेलायतका प्राध्यापक रोबिन कनिङ्घमले पनि आफ्नो धारणा राख्नु भएको थियो। सम्मेलनमा लुम्बिनीका बौद्ध सम्पदाहरू, विश्वका बौद्ध सम्पदाहरू, बौद्ध शिक्षा प्रणाली, बौद्ध संस्कृति र लुम्बिनीमा वातावरण संरक्षणका विषयमा पनि छलफल गरिएको थियो। नेपालको थेरावाद बुद्धिस्ट एकेडेमी र म्यानमारको सितगु इन्टरनेसनल बुद्धिस्ट एकेडेमीको संयुक्त आयोजनामा गत कार्तिक 29 गते सुरु भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा करिब 32 राष्ट्रका 86 कार्यपत्र प्रस्तुत गरिएको थियो। लुम्बिनी विकास कोषका प्रशासन प्रमुख ज्ञानेन राईले समग्र लुम्बिनी क्षेत्रमा भएका विकास र गुरु योजनाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
Buddhist literature describes Lumbini as a Pratimoksha Vana, blessed with blooming sal trees and masses of beautiful flowers. After Mahaparinirvana of the Buddha, Lumbini became an important site for Buddhist pilgrims. 3rd century BC is a landmark era in the history of Lumbini, the conversion of Emperor Ashoka after the massacre and bloodshed in the devastating Battle of Kalinga. Emperor Ashoka visited Lumbini in 249 BC and he erected a stone pillar here with inscription Hita Buddha Jati Sakyamuniti, or here Sakyamuni Buddha was born.
सम्मेलनको अन्तर्राष्ट्रिय सहभागीहरूलाई लुम्बिनी क्षेत्र लगायत बौद्ध जगतमा महत्त्वपूर्ण स्थानहरू राख्ने कुदान, देवदह र रामग्राम हुँदै गोटीहवाको अवलोकन समेत गराइएको थियो।
सम्मेलन लामो छलफलपछि 23 बुँदे लुम्बिनी घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। यो सम्मेलनले लुम्बिनीको विश्वव्यापी प्रचारमा र यहाँको व्यवस्थित विकासमा थप टेवा पुग्ने विश्वास गरिएको छ।
पवित्र शान्तिभूमिमा अवस्थित लुम्बिनी होटल कासाई।
उच्चस्तरीय डबल बेड सहितका 28 कोठा, 2वटा सुइट रुम पनि।
अत्याधुनिक सुविधा सम्पन्न कन्फरेन्स हल, जापानिज शैलीको सहित 40 सिट क्षमताको रेस्टुरेन्ट,
खुल्ला वातावरण, 24 घण्टा विद्युत तथा सुरक्षाको पूर्ण व्यवस्था।
शुद्ध गुणस्तरीय खानेकुरा हाम्रो पहिलो प्राथमिकता।
तपाईलाई यो पवित्र शान्ति भूमिमा तपाईको आफ्नै घरको अनुभूति दिन तत्पर।
लुम्बिनी होटल कासाई।
लुम्बिनी होटल कासाई।
हवस् त, आजलाई कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रममा प्रस्तुत भएका सामग्रीहरूको बारेमा कुनै सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई lumbinidarpantv@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी लुम्बिनी र बौद्ध गतिविधिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण कार्यक्रम युनिट सहित म दीक्षा पनि बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक लुम्बिनी होटल कासाई।
नमस्ते।